जय पशुपतिनाथ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु तपाईहरुकै आफ्नै कार्यक्रम नेपाल च्यानलमा। साथीहरू, तपाईहरुलाई यस च्यानलमा नयाँ आउनुभएको भए च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथीहरू, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। अब जाउँ भिडियोतर्फ।
साथीहरू यहाँ हेर्नुहोस्, राजालाई नेपाल प्रहरीले आफ्नो कर्तव्य भुलेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 बडा महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई सेल्युट गर्दै नेपाल प्रहरी, जय नेपाल। ल हेर्नु साथीहरू, यो हो नेपाली भनेको। साथीहरू तपाईहरुलाई विश्वास छ कि छैन साथीहरू? नेपालमा राजा 100मा 100% आएन भने साथीहरू भन्नुहोला। सल्युट आइसक्यो साथीहरू, अब देशमा राजा आउने पक्का भइसक्यो। यस फोटोबाट हेर्नु साथीहरू, पक्का राजा आउने नै भयो। ल हेर्नु साथीहरू, सलाम गरे बल्ल नेपालीलाई, बल्ल राजाको मतलब थाहा भइरहेको छ साथीहरू। साथीहरू म तपाईहरुलाई यहाँ एउटा पेज पढेर सुनाउन चाहे। साथीहरू यो हो हाम्रो राजाका नातिनी, उहाँलाई म पढेर सुनाउँछु। श्री 5 वीर ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको नातिनी पूर्णिका शाहले नागरिकता लिनुभएको छ। राजपरिवार सामान्य नागरिक बनिसक्दा पनि अझै राजपरिवारमाथि आरोप किन भनेर यस्तो प्रकारको साथीहरू पोस्ट आएको छ। साथीहरू यो अब यो के लक्षण हो भन्दा राजा आउने लक्षण हो साथीहरू, अब अरू केही होइन, यो राजा आउने लक्षण हो। ल हेर्नुहोस्, नातिनीलाई अब नागरिकता अब लिइहालिन् होइन, अब पहिल्यैबाट विवादित हो यो कुरो त होइन, धेरै पहिलाबाट हो, बल्ल अहिले लिएर रहेछ। अहिले यो चाहिँ 23 घन्टा अगाडि भनेपछि 17 घन्टा, 1-2 दिनको पोस्ट हो साथीहरू। यो चाहिँ एकदम खुसीको कुरो हो। साथीहरू यहाँ एकजना साथीले पोस्ट गर्नुभएको छ। यो पोस्ट रोहन कुमार शाहले राजतन्त्रमा पोस्ट गर्नुभएको छ साथीहरू। राजतन्त्रमा यहाँ ताप्लेजुङ ताजमहलमा बसेर नेपाली जनतालाई सडकमा सुताएर नेपाल धनी देशलाई गरिब देश बनाएर र आफ्नो र आफन्त मान्छेहरूलाई आफ्नो र आफन्त मान्छेलाई सरकारी जागिर खुलाएर यति कुरा कान खोलेर सुन नेता हो, अब नेपाली जनता चुप लागेर बस्ने छैनन्। ल हेर्नुहोस् साथीहरू, देशको हालत यस्तो भइरहेको छ। ल हेर्नुहोस् नेताहरू त्यहाँ हेर्नुहोस् बिचको फोटोमा केपी शर्मा ओलीजी मासु र भात, यतापट्टि जनता हेर्नुहोस् रोडमा खाइरहेका छन्। लाज लाग्न पर्ने यो नेताहरूलाई, लाज लाग्न पर्ने हो, कसरी खान सक्छन् यसरी बसेर। नेपालको एउटा उच्च स्थानमा बसेको मान्छे, म बाउ र आमा हो नेपालको, म छोरा र छोरी हो, म नेपालको ठुलो मान्छे हो भनेर भन्नेले साथीहरू, म नेपालको गार्जेन हो भन्नेले आफ्नो छोराछोरीलाई भोकै ल हेर्नुहोस् कस्तो प्रकारले यस्तो हुन दिन्छ। यिनीहरू गार्जेन सार्जेन होइन, नामका मात्रै गार्जेन हो, यिनीहरू मात्र आफ्नो पेट भर्नलाई मात्रै बसेका मान्छेहरू, अरू केही पनि होइन। यो फोटोबाट प्रष्ट हुन्छ साथीहरू, यो मैले भनेको होइन, यो फेसबुकमा पोस्ट गरेको पोस्टले भनेको साथीहरू, यो जनताको आवाज हो। साथीहरू यहाँ एउटा पोस्ट आएको छ, जेरी ताम्राकारले पोस्ट गर्नु सेयर गर्नुभएको छ राज संस्था पुनर्स्थापन सङ्घर्ष समितिमा। साथीहरू यहाँ प्रचण्डजीको बारेमा केही लेखिएको छ, कसले भन्छ क्रान्ति सफल भएन। नम्बर 1मा माइली छोरी रेणु दाहाल भक्तपुर मेयर। यहाँ साथीहरू यसरी नै यहाँ लेखिएको छ, जेठो ज्वाइँ सागर केसी सभामुखको स्वकीय सचिव। यस्तै गरेर प्रचण्डजीका रिलेसनका मान्छेहरूका पुराका पुरा मान्छेहरू पुराका पुरा सरकारी पुराका पुरा कोटा खाएर बसेका मात्रै छन् साथीहरू। यहाँ तपाईँ हामी भने साथीहरू विदेशमा खाडीमा मजाले घाममा काम गर्नुपर्ने साथीहरू, लड्दा नपाइने, माग्दा नपाइने, झगडा गर्न खोजे मार्न खोज्ने साथीहरू, यस्तै यस्तै कारणले गर्दा देश बिग्रेको भन्ने कुरो यसरी प्रेम धरती मगरको टिप्टर वालबाट सवाल सवाल भनेर यस्तो लेख्नु पनि भएको छ। ल हेर्नुहोस् प्रचण्डजीको फोटो। अब के भनौँ साथीहरू, हामी नेपालीहरू अब नेतालाई भोट गर्न थाल्यो भने देश बिग्रियो, नेतालाई भोट गर्न छोडेर राजालाई लिएर आउनुपर्छ भन्ने कुरा यसरी बुझिन्छ। यिनलाई राजाले ठिक नपारे अनि कसले पार्छ? यिनलाई जेल होइन, यिनलाई फाँसी राजाले हालेन भने हेर्नु होला साथीहरू। तर मात्र राजालाई लिएर आएर स्ट्रङ बनाउनु पऱ्यो साथीहरू। तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु साथीहरू, यहाँ एकजना साथीले पोस्ट गर्नुभएको छ जसको नाम रहेको छ जीवन थापा। साथीहरू काका भाइ भन्ने पेजमा यो लेखिएको छ साथीहरू, यो पोस्ट आएको छ। यो तस्बिरलाई हेर्नुहोस् र भन्नुहोस् गणतन्त्र नेतालाई आएको रहेछ कि जनतालाई भनेर क्वेसन मार्क गर्नुभएको छ। वास्तवमा नै साथीहरू यो कुरोलाई सही मान्न सकिन्छ साथीहरू। यहाँ हेर्नुहोस् नेताहरू बसेर मजाले खाइरहेछन् भने जनतालाई त्यो समयमा यस्तो दुःख पाएका थिए साथीहरू। र यिनीहरूको अहिलेसम्म पनि राम्रोसँग साथीहरू आफै हेर्नुहोस्, हात गएकाहरूलाई कति दुःख पीडा पऱ्यो होला, कति के भयो होला साथीहरू। नेताको पछि तपाईँहरू कहिले पनि नलाग्नु साथीहरू, मात्र तपाईँहरूलाई घाटैमाथि घाटा, घाटामाथि घाटा हुने बाहेक अरू केही पनि छैन साथीहरू। कमेन्ट्समा पनि हेर्न सकिन्छ।
जनतालाई भनेर एकजना कल्पनाले लेख्नुभएको छ, तर यस्तो होइन, मासु र आँसु त हो नि भनेर भनिरहेको छ एकजनाले साथीहरू। नेतालाई भनेर यहाँ पनि आइरहेको छ साथीहरू। यहाँ कमेन्ट्स गु खाएका हुन् यिनीहरूले, अन्न होइन भनेर यहाँ ज्ञानबहादुर खत्रीले पनि लेख्नुभएको छ साथीहरू। उहाँलाई म लाइक गर्न चाहेँ साथीहरू। यस्तै प्रकारका रिप धरी लेख्नुभएको लक्ष्मी नेपाल बस्नेतले रिप पनि लेख्नुभएको साथीहरू, जसलाई मैले पनि लाइक गरेँ। र साथीहरू जनताको लागि होइन रहेछ साथीहरू गणतन्त्र आएको साथीहरू। अब राजतन्त्रको छिटोभन्दा छिटो माग र साथीहरू लिएर आएर एउटा नयाँ इतिहास रच्ने नेपालीले गर्नुपर्छ साथीहरू। यही।
विश्वास छ तपाईँहरूलाई यो सानो मेरो प्रयास मन पर्यो होला साथी। मन पर्यो भने साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। म फेरि आउनेछु तपाईँहरूको लागि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर। हस् त आजको लागि बिदा लिन चाहन्छु। धन्यवाद।